कराएको के यिनीहरू?
अब म सहर गएर धेरै पढ्छु अनि धेरै पैसा कमाउँछु। एकचोटि बासन कुरा गरिदिनुहोस् न।
तपाईँको बाबुआमाको त नाटक मात्रै हो, कहाँ हामीलाई कुखुरा काटेर खुवाउनुहुन्थ्यो र? तरकारी हेर्नु न, तरकारी के हो यस्तो? आफ्नो माइतमा त मासु बिना भातै खाएको थिइनँ, म त खान्न।
पहिले पनि मलाई भोक लागेर मिठै लागेको थियो, अहिले त मलाई पनि खान्न अब।
मलाई पनि खाम खाम लागेको थियो, यिनीहरूले नै खाना छोडेर गएपछि म नि के खानु र? भयो खाँदिनँ म।
बाबु, ए बाबु, के भएको होला यिनीहरू? हेर त सबै खानाहरू छोडेर हिँडे। मैले त तपाईँलाई भनेकै हो एउटा कुरा काट्नु भनेर, मान्दै नमानेर हेर त सबै खेर हाले।
आमा, म त यो घरबाट अन्मेर गइसकेपछि कहिले पनि फर्केर आउँदिनँ होला। दाईहरूले भाउजूलाई जब बिहे गरेर ल्याउनु भयो तबदेखि उहाँहरू परिवर्तन भएको देखेर मलाई त कहिले पनि आउन मन लाग्दैन होला अब।
के भनेकी छोरी तिमीले यस्तो? तिम्रो दाइ भाउजूले जे जस्तो व्यवहार गरे पनि हामी आमा बुवा त अझै मरेका छैनौँ नि। हामी बाँचुन्जेल तिमीले केही पीडा गर्नु पर्दैन नानी।
बाबा आमा, म बिहे गरेर गइसकेपछि पनि मेरो सासु आमा ससुराबालाई कहिले पनि यस्तो गर्दिनँ।
होइन केटा, तँ काम गर्न छोडेर कता हिँडेस् नि फेरि? हेर्न फेरि जुत्ता त मेरै जस्तै लाग्छ, चोरिस क्या हो फेरि? अझ
अलि बढी भएछ साउबा, ढोक गरे।
यत्रो खेतबारी छ, काम गर्नु पर्दैन? सबै बारी हामीले नै हेर्नुपर्छ।
ए नाथे तिम्रो जस्तो काम गर्ने हो।
यत्रो बारी बारी छ, तँलाई काम गर्नु पर्दैन? साला जोडिया जाँड खाएछ, हल्ल्या छ, हिँडेछ, अझ मलाई पो ठोक्दो रहेछ। देखा साला, काम गरेपछि तैँले पनि खान दिन्छ।
साउबा ए साउबा, बढी लागेछ साउबा। अब
यस्तरी हिँडेपछि यो काम चाहिँ कसले गरिदिन्छ?
थु, काम गर्ने मान्छे हो।
हेर अझ बढी कुरा गर्दो रहेछ।
ए
ऊ लागेर खुट्टा एक ठाउँमा छैन, कस्तो मान्छेलाई काममा राखेको छु यार।
साउबा बढी भयो साउबा, गल्ती सरी।
तेरो गल्ती तैसँग राख।
यस्ता नाथे काम गर्ने मान्छे हो। अब तिमीहरू जस्तो काम गर्ने मान्छे राख्छु मैले।
राम राम राम, अझ हेर कुकुरको मुख ढोकेर अझ मुख चलाउँदैछ। तँलाई हामीले खान दिएको पचेन क्या? ए बुढा, अझै थप्नुपर्छ क्या यसलाई? बढी बढी बोलिरहेछ।
भयो मालिक सब थोरै खाएको, तपाईँसँग बोलिसक्दैन।
ल ल ठिक छ, आजलाई चाहिँ माफी गरेँ। फेरि अर्कोचोटि यस्तै देख्यो भने नि तँलाई छ नि तेरो कपडा सपडा सब उतारेर नाङ्गै बनाएर तँलाई कामबाट निकालिदिन्छु नि फेरि, विचार राखेस्। हुन्छ मैले भनिदिएको छु है फेरि।
हस् मालिक हस्। कस्तो हात मिलाइसकेको थिएँ, त्यो नाथे सब हात मिलाउने खुट्टा मिलाएर गयो।
नमस्कार नमस्ते साउबा।
नमस्ते साउबा। नमस्ते।
यतैतिर बस्नु।
बस्नु न उतातिर।
हस्, ओहो, कहिले आऊ अनि तिमीहरू सहरबाट? लक्का जवान भइसकेको रहेछौ त।
अनि तिमीहरूको बुवा आमा चाहिँ खोइ नि?
किन र साउबा, आमा बा त खेततिर जानुभएको छ।
कस्तो किन र केटा? तेरो बाउले तिमीहरूलाई पढ्न भनेर सहर पठाउँदाखेरि मसँग ऋण लिएको छ, त्यो पनि लाल पूर्जा राखेर।
त्यही त। अनि अब तिमीहरू लक्का जवान पनि भयौ, सहरबाट पैसा कमाएर ल्यायो होला नि, कि स्वास्नी मात्र बोकेर आयौ?
साउबा, हाम्रो बाले कति ऋण लग्नु भएको थियो र?
कति हुने नि, 10 लाख रुपियाँ हो, तैँले दिन लागिस्? ले, मलाई नि अलिअलि खाँचो परिरहेछ।
त्यत्रो 10-20 लाख रुपियाँ हामी कहाँबाट लिएर दिने साहुबा? हामीसँग त छैन। फेरि जसले लिएको उसैलाई नै गएर माग्नुहोस्।
कस्तो कुरा गरेको तिमीहरूले? हामी पढ्नको लागि भनेर बा आमाले ऋण दिनुभएको, हामीले नतिरे कसले तिर्छ?
जोसुकैले तिरोस्, हामी त तिर्नेवाला छैनौँ। छोराछोरी पढाउनु भनेको बाबुआमाको कर्तव्य हो।
ठिकै त हो त, छोराछोरी पढाउने भनेको बा आमाको कर्तव्य हो। हाम्रो बा आमाले मात्र हामीलाई पढाएको छन्, सबैको बा आमाले पढाएका छन्, हुर्काएका छन्।
त्यसो भए बाआमाको तपाईँहरूलाई त्यति नै माया लाग्छ भने तपाईँहरू आफै तिर्नुहोस् न, बाआमालाई पछि हामी पालौँला।
ल तिमीहरू अब धेरै गलपति नबान। तिमीहरूलाई मैले 10 दिनको भाका दिएको छु। कहाँ गएर हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ, मेरो ऋण तिमीहरू खुर्क पारी तिर। तिमीहरूले ऋण तिरेनौ भने यो घर पनि खाली गराइदिन्छु म। मेरो त के छ र, गाईबस्तु लिएर हुलिदिन्छु, तिमीहरूकै उतिपास लाग्ने त हो नि। बेलैमा सोचिहाल है, भनिरहेको छु फेरि।
त्यही त भने, सानो हुँदा पो दया गरेर छोडियो त, अब त यत्रो ठुलो भइसक्यो, अझै पनि हामी दया गर्छौँ त।
ह्या नकरा के बुढी त पनि। यिनीहरूको बा आमा आएपछि राम्रोसँग सल्लाह गर्नु पर्ला, अनि त्यसपछि सोचौँला। अहिले जाउँ हिँड।
जाउँ हिँड, हामी पनि अब एक मिनट यहाँ बस्नु हुँदैन, उतै सहरमा गएर दुःख सुख गरेर खाउँला।
ल त कान्छा, हामी सहरतिर गयौँ, तिमीहरू पनि जाने भए जाउँ हेर, तिमी दुईजना। यसो साँझतिर बुवा मम्मीलाई भेटिस् भने हामी सहर गएको भनिदिनु है।
अब हामीले हाम्रो बारेमा नसोचे पनि छोराछोरीको बारेमा सोच्नुपर्छ। जाऊँ।
यिनीहरूले भनेको कुरा नि ठिकै हो। यिनीहरू सबै गयो भने यत्रो लागेको ऋण कसले तिर्छ? यिनीहरू सबैले लगाएर ऋण म एक्लै तिर्छु जस्तो लाग्छ। अब उतै सहरमा गएर बस्छु। फेरि यो गाउँ मेरो कल्पनालाई मन पनि परेन भन्थ्यो। अब उतैतिर जानु पर्छ जस्तो। बाबुआमालाई भनौँ भने उसले पनि फेरि जान दिँदैन। केही सोच्नुपर्छ जस्तो। म नि जान्छु।
होइन माइली, के भयो? किन यस्तो हतारिएर दौडेको?
हेर्नुहोस् न बुढा, हाम्रो त छोरा बुहारी नै छैनन्।
हाम्रो गरिबी देखेर उनीहरूले पनि छोडेर गएका हुन् बुढी। त्यसैले छोरा बुहारी छन् भन्ने आश कहिल्यै नगर माइली।
त्यस्तो होइन होला बुढा, छोरा बुहारीले हामीलाई छोडेर गएका छैनन् होला। बुहारी अर्काको छोरी भए पनि छोराहरू त हाम्रै छोरा हुन् नि।
त साह्रै अभागी रहेछस् माइली। न मैले तँलाई जिन्दगीभरि खुसी दिन सकेँ, न अब छोराछोरीहरूले नै तँलाई सुख दिन सक्छन्। हे भगवान्, यो कस्तो जुनी लिएर आएछन् तर मैले।
बुढा होइन के भयो? फक्कटमा नचाहिने कुरा सोचेको छ, हिँड्नुहोस् बिस्तारै।
होइन, तिमी किन यहाँ झोक्राएर बसेको? मलाई भोक लागिसक्यो, जाऊ गएर मेरो लागि खाजा बनाऊ।
सक्दिनँ म, जतिखेर नि अराछ अराछ, नोकर हो र म तेरो?
किन के भयो तिमीलाई आज? किन यसरी रिसाएका छौ? यहाँभन्दा अगाडि त कहिले यसरी रिसाएका थिएनौ।
तेरै कारणले हो आज यहाँ आएको, बा आमालाई एक वचन जान्छु पनि नभनेर। आज यतिका वर्षपछि बा आमाको साह्रै याद आइरहेको छ। यति मात्रै हो र, आज मैले नराम्रो सपना देखेको थिएँ, कतै बाबुआमालाई बिरामी त भएन गाउँतिर।
धेरै तिमी त्यो फोहोरी बाबाको नाम नलिग है। तिमीलाई मैले तिम्रो गाउँमा भन्दा पनि मैले यहाँ सुख शैलमा राखेको छु। फेरि यस्तो निउ खोज्दै गयो भने नि तिमीले कमाएको पैसा र एक कौडी पनि दिन्न र तिमीलाई घरबाट निकालिदिन्छु।
मलाई तेरो घर बस्नु पनि छैन। मैले कमाएको सम्पत्ति जतिले म अहिले नै घर जान्छु, कहिले फर्केर आउँदिनँ।
ए भनेपछि तिमी अहिले आएर मलाई छोडेर जाने धम्की दिँदैछौ? पक मेरो दाजुभाइलाई भनेर तिम्रो हात खुट्टा भाँचेर कोठामा थुनेर राखिदिन्छु।
थुक्क मेरो जिन्दगी, कस्तो जिन्दगी ल्याएर जिएछु नि मैले। कस्तो सपना देखेर सहर आएको, आमा बालाई खुसी पार्छु भनेर। अहिले मसँग धन सम्पत्ति छ तर आमा बा छैन। अब मैले के गरौँ, कहाँ जाउँ? हे भगवान्, मैले कति ठुलो पाप गरेछु।
होइन, फोनै उठाउँदैन, के भएको होला छोराहरू? एकचोटि कान्छालाई गर्नु पर्यो। ल, यसै पनि फोनै उठाउँदैन बुढा, के भएको होला छोराहरू? यतिसम्म परिवर्तन हुन्छ र तिनीहरू? उनीहरूले सम्झेर हामीलाई फोन गर्नुपर्ने ठाउँमा हामीले फोन गर्दा पनि फोनै उठाउँदैनन्। तिनीहरूले हामीलाई छोडेर गएको यतिको समय भइसक्यो। तिनीहरूलाई कस्तो हाम्रो याद नआएको होला। हामी कति अभागी रहेछौँ बुढा। ती तीनवटा छोराछोरी छन्, बुढेसकालको सहारा हुन्छ भनेको थियो, तर अहिले एउटै छैनन्।
तिमी कति अभागी रहेछौ है माइली। मैले बाँचुन्जेल तिमीलाई कहिले सुख दिन सकिनँ। म बाँच्छु कि बाँच्दैन थाहा छैन माइली। यदि मरिहालेँ भने ती नालायक छोराहरूलाई कहिले मेरो लास छुन नदे है माइली।
होइन है माइला माइलीहरू, माइलालाई सन्चो भएन क्या हो? फेरि म यहाँ किन आएँ भनेर क्वेसन गर्न त हुँदैन होला नि।
नमस्ते मालिक साहब।
नमस्ते।
नमस्ते मालिक।
नमस्ते नमस्ते। अब तिमीहरूको अनुहार हेर्दा त माया त लाग्छ नि, माया लगाएर के गर्नु? तिमीहरू जस्ता यो गाउँमा धेरै छन्। अब यसरी अनुहार हेर्दै दया देखाउँदै हिँड्यो भने म त एक दिन त कङ्गालपट्टि भिखारी हुन्छु नि। अब मैले के भन्नु खोजेँ तिमीहरूले बुझ्यो होला नि। र अब मैले केही भन्नु अगाडि तिमीहरू यहाँबाट निस्केर जान सक्छौ। तैँले तिर्न नसके पनि तेरो छोराहरूले तिर्छन् मेरो ऋण भन्ने सोचेको थिएँ, त्यो पनि बेकारै भयो।
तपाईँहरूको छोराहरू पनि नालायकै भएर निस्केछन् नि। अब तिनीहरूको आश नगर्दा हुन्छ हजुर दुईजनाले।
ए हजुर, बिन्ती छ, यस्तो नभन्नुहोस्। यस्तो बेलामा मेरो बुढालाई लिएर म कहाँ जाउँ? मेरो बुढाको उपचार गर्नु नपाएर होला उहाँ धेरै गलिसक्नु भइसक्यो। त्यसैले बिन्ती छ, हामीलाई यो घरबाट ननिकाल्नुहोस्। हजुरलाई धेरै ठुलो धर्म लाग्नेछ।
धर्म गरेर धेरै काम छैन मलाई, फेरि धर्म गरेर तेरो बुढाको आयो मलाई थप्नु हो र? हेरे माइली, मैले भन्दैछु फेरि। जा केटा, ताला लगाइदे।
हस् हजुर।
कतिचोटि भनिसक्यो।
ए हजुर, यस्तो नगर्नुहोस् न। मालिक साहब, यस्तो नगर्नु न। ए बुढा, अब हामी कहाँ जाने?
तिमीहरूले भिख माग्नेमा के हुन्छ? जाऊ छोरा, अगाडि चाबी पर्दैन, जाउ त चिल्ले नालायक तिमी गरिबहरू।
के गर्ने, हामी कहाँ जाने? बुढा, होइन के छ तपाईँलाई? बुढा, ल न के भयो? आमा, यति धेरै रगत। बुढा, ए उठ्नु न, के भयो? ल न मेरो बुढालाई उसले हस्पिटल लैजानु पर्यो। बुढा, के भयो तपाईँलाई? उठ्नु न। होइन, को छ? ल न, मेरो बुढालाई के भयो? हस्पिटल राख्नु पर्यो।
आवाज जस्तो पनि लागिरहेछ त। के भएको छ? नेट त छ त। हेलो,
कसलाई फोन गर्दै बसिरहेछौ तिमी? म हुँदा हुँदै मेरो ठाउँमा अरूलाई राख्न लाग्यौ कि क्या? फोन गर्दै बसिरहेछौ त।
नचाहिने कुरा नगर है। मान्छेलाई कस्तो तनाव भइरहेछ, के भइरहेछ बुझ्नु सुन्नु छैन, आएर स्वात्तो फोन काटिरहेछ।
के तनाव भयो तिमीलाई फेरि?
के भइरहेछ के भइरहेछ भन्ने कुरा थाहा हुँदैन।
त्यो अलक्षिणा बुढाबुढीसँग नबोल भने होइन मैले तिमीलाई? तिनीहरूसँग बोल्न त कि तिनीहरूको नाम पनि नल्याउ मेरो अगाडि, बुझ्यौ?
तेरो बा आमालाई यस्तै भनेपछि तँलाई के हुन्छ? कहिले सोचेको छस्? तँलाई चाहिँ तेरो बा आमा चाहिने, आफन्ती चाहिने, मलाई चाहिँ चाहिँदैन। तँलाई तेरो आफन्तीसँग छुटेर बस भन्दाखेरि त बस्न सक्छस्? हेर केटी, मैले तँलाई भनिसकेँ, तँलाई चाहिँ आफन्त चाहिने, मलाई चाहिँ चाहिँदैन। यो पैसाको चक्करमा सबै थोक गुमाएँ मैले। अब म तेरो कुनै कुरा पनि सुन्नेवाला छैन। त्यो फोन खुरुक्क लाएर दिन्छस् कि दिउँ तँलाई फेरि?
ल न मेरो बुढालाई उसले हस्पिटल लैजानु पर्यो।
गरेकी छिन् सबैलाई मनदेखि धर्म, हे दैव किन लेखिदियो यस्तो कर्म, कहिले खोला कहिले बगर।
ल न मेरो बुढालाई उसले हस्पिटल लैजानु।
अब भगवानको अगाडि मेरो पनि केही लागेन। मैले अब गर्ने सहयोग त गरेकै हो।
जे नहुनु थियो भइसक्यो माइली। ती नालायक छोराहरूलाई एकचोटि फोन गरेर हेर त। बेलामा ती लास उठाउनुपर्छ, सास पर्न लागिसक्यो। फेरि सास परिसकेपछि लास घाटतिर लानु हुँदैन।
खोइ लान त लाने नि, त्यो लासलाई उठाउने अब एउटा कपडा त छैन, कसरी लाने? ए माइली, अलिकति पैसा छ भने झिक, अब हामीले दिउँ भने हामीसँग छैन।
बिचरा यो माइलीसँग पैसा कहाँ हुन्थ्यो नि? पैसा भएको भए यो माइलाको उपचार पहिल्यै हुन्थ्यो नि, यस्तो अवस्था हुन्थ्यो र?
बिचरा माइली धेरै दुःख पाले।
छोराहरू पनि कति नालायक हुन्। बाबुको क्रिया गर्न आमाले फोन गर्दा पनि फोन उठाएनन्।
बार नपठा भने माइली न सहरतिर अब दुःख भयो।
ल ल ठिकै छ, तैपनि म एकचोटि फोन गरिदिन्छु। फोन उठायो भने ठिकै छ, फोन उठाएन भने यो लास उठाउने व्यवस्था म गरिदिन्छु। के गर्नु त अब, गाउँको ठुलो बडा मुखिया भएपछि यतिको गर्नु परिहाल्यो। अनि फेरि सबै यो गाउँको ऋणभरि मैले खाएको रहेछु। जिउँदो हुँदा पनि मैले पालिदिनु पर्ने, मरेपछि पनि सबै मैले व्यवस्था गरिदिनु पर्ने।
हेलो,
होइन है नालायकहरू, आमाको गर्भमै तुइएर जन्मेकाहरू, यहाँ बाउ मरिसक्यो, आउनु पर्दैन घरमा?
के भयो मेरो बाबालाई?
तेरो बाउको लास उठाउनलाई कपडा किन्ने पैसा नभएर तेरो आमाले बारम्बार फोन गरेको रे। एकचोटि फोन उठाउनु पर्दैन? छोराको कर्तव्य निभाउनु पर्दैन? गर्भमा तुइएर जन्मेका नालायकहरू, जिउँदो हुँदा त पाल्न सकेनौ सकेनौ, कमसेकम मरिसकेपछि क्रिया गर्न त मुन्ती।
होइन, के भन्नुभएको साहुबा? मलाई बाले फोनै गर्नु भएको छैन त, अनि कसरी थाहा हुन्छ त मलाई?
अनि तेरो बाआमाले फोन गरेनन् भनेर तैँले चाहिँ फोन गर्नु पर्दैन? तेरो चाहिँ कर्तव्य छैन बाआमालाई हेर्ने?
तिनी कुकुरहरूलाई फोन गर्न पर्दैन, आउँदैनन्। बिचरा माइला दाइ।
यस्ता नालायक छोराहरू जन्मिनुभन्दा नजन्मेकै बेस हुन्छ।
यस्तै नालायक छोराहरूले हो के हामी राम्रो छोराहरूको पनि बदनाम हुने।
अङ्कल आन्टीहरूले कति माया गर्दै आउनु।
किरीमा ठुक्काहरू झन् अङ्कल आन्टीहरूले झन् छोराहरू आउँछन् कि भनेर रात दिन नभनी कुरेर बसेको, आज आउँदै आएन।
होइन है बुढा, झोला सोला बोकेर कता हिँड्यौ? फेरि मलाई त केही पनि भनेनौ त।
गाउँ जान लागेको, जान्छेस्?
ए भनेपछि ती अल्छिना बुढाबुढीले तिमीलाई फोन गरेर बोलाइ छाडे होइन त गाउँमा?
बस, योभन्दा एक शब्द अघि बोलिस् भने भगवान कसम तेरो मुख सुख बन्द गरिदिन्छु सधैँको लागि।
कहाँ जान लागेको त फेरि झोला सोला बोकेर?
गाउँतिर जान लागेको, घर जान लागेको। बा बितेका छन् रे, यो अलक्षिणाले आमाले फोन गर्दा नि उठाउनै दिएन। अब मलाई यस्ता अलक्षिणा आइमाई चाहिँदैन, म पनि यसलाई सधैँको लागि छोडेर जान लागेको। जमिन।
ठिक भनिस् तैँले, मैले पनि उसलाई सधैँको लागि छोडेर आइसकेको छु।
घरमा बा बितेको रहेछन् र पो, त्यही भएर मैले नराम्रो सपना देखेको थिएँ। अब हामी गाउँमा कुन मुख लिएर जाने, कसरी जाने भाइ?
त्यही त भनेको, बाउको अनुहार एकचोटि पनि देख्न पाइएन। त्यही बा आमालाई सुख दिन्छौँ भनेर पैसाको लोभमा सहर आइयो, तर बा आमालाई सुख दिने ठाउँमा आज बाको अनुहारै हेर्न नपाइने भयो।
जे होला होला, जामर यसपालि पनि घर गएन भने गाउँले फेरि हामीलाई ठुक्छन्।
जाम जाम।
ए भनेपछि त्यो बुढो मरेछ, त्यो बुढोको क्रिया गर्न जान्थेँ म, मरे नि जान्न।
आमा, बालाई के भयो? बा बालाई के भयो आमा?
ठुक्क, तिमीहरू जस्तो नालायक छोराहरू जन्मिनुभन्दा नजन्मेकै बेस।
त्यही त, तिमीहरू नालायक छोराहरूले गर्दा आमालाई दुःख दियो है, अहिले पनि यो अवस्थामा आयो है। तिमीहरूलाई त धिक्कार छ।
के भयो देखेनौ तिमीहरूले? अनि फेरि तिमीहरूको को बा को आमा? तिमीहरूको बा आमा त उतै सहरमा छ। अनि फेरि के खोज्न आयो तिमीहरू? तिमीहरू यहाँबाट गइहाल।
त्यस्तो होइन आमा, हामीबाट गल्ती भयो, हामीबाट ठुलो गल्ती भयो, माफ गरिदिनु आमा।
हो आमा, यस्तो गल्ती हामीबाट कहिले हुँदैन, एकचोटिको लागि माफी गरिदिनुहोस् आमा।
नभन् तैँले मलाई आमा, म तिमीहरूको आमा होइन। यदि तिमीहरूको हामी बा आमा थियौँ भने यति बेलासम्म तिमीहरू कहाँ थियौ? तिमीहरूलाई एकचोटि पनि हाम्रो याद आएन। जिउँदो हुँदा त तिमीहरूले कहिले हामीलाई हेरेनौ, कमसे कम मर्ने बेला त तेरो बाको मुख एकचोटि हेर्न आएको भए हुन्थ्यो। तर तिमीहरू के आउँथ्यौ? तिमीहरूको त स्वास्नी छोरा छोरी बा आमा उतै पाएको थियो। तेरा बाले मर्ने बेलामा तिमीहरू जस्तो नालायक छोरालाई कहिले पनि छुन नदिनु भन्नुभएको छ। त्यसैले तिमीहरू यहाँ बस्नु पर्दैन, गइहाल्छ।
आमा, हामीलाई त्यस्तो नभन्नुहोस्, हामीमा धेरै ठुलो गल्ती भयो।
गल्ती होइन, यस्तो कुरालाई गल्ती भन्दैनन् बाबु। तिमीहरूलाई त सहरको पैसाको भूत चढेको छ। आज आएर मलाई धेरै पछुतो लागेको छ, तिमीहरू जस्तो छोरा मेरो कोखमा किन बास लियौ भनेर। तिमीहरू जस्तो छोरा हुनुभन्दा त बरु नभएको भए आज यो दिन आउँदैन थियो होला। मैले तिमीहरूलाई किन फोन गरेको थिएँ थाहा छ तिमीहरूलाई? बाँचुन्जेल त तिमीहरूको बाले कहिले सुख पाउनु भएन। आज मर्दा पनि तिमीहरूको बाको लास उठाउनसम्म एउटा कपडासम्म भएन। त्यही भएर मैले तिमीहरूलाई फोन बारम्बार गरेको थिएँ, तर तिमीहरूले फोनै उठाएन। त्यसैले तिमीहरू यहाँ बस्नु पर्दैन, मेरो बुढालाई म आफै हेर्छु, तिमीहरू जस्तो नालायक छोरो चाहिँदैन मलाई। जाऊ, तिमीहरू बस्न पर्दैन। तिमीहरू जुनबाट आएको थियो त्यहीबाट छ। तिमीहरूले हामीलाई बाँचुन्जेल कहिले पनि सुख दिएनौ। मर्दा त कमसेकम तिमीहरूको बाउको मुख हेर्न आउनु पर्ने थियो।
आमा, के भयो आमा? के भयो आमा? के भयो आमा?
आमा,
आमा!
तपाईहरूले देख्नुभयो नि, कतै तपाईहरूले पनि यस्तो गल्ती त गर्नुभएको छैन नि? त्यसैले बा आमा भनेका भगवान हुन्। संसारमा सबै कुरा पाइन्छ, तर बा आमा भनेको कहीँ कतै खोजेर किनेर पनि पाइँदैन। त्यसैले बा आमालाई बेलैमा सम्मान गर्नु, कदर गर्नु, आफ्नो बा आमालाई बुझ्नु। मन्दिरको देवता त के देवता, आफ्नो बा आमा हुन् साक्षात भगवान र देवता भनेको। त्यसैले बेलैमा कदर गर्नु। यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोस्। हस् त, धन्यवाद।